नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्मका सिक्किमका सम्पूर्ण डाटा लिएर आइरहेछु। र तपाईहरूको अघि डाटा राख्नुभन्दा पहिलो यहाँनिर आरटिपिसिआर टेस्टको रिलेटेड अनि भ्याक्सिनेसन रिलेटेड एक दुई कुरा राख्न चाहन्छु। हामीले यो बारम्बार तपाईँहरूलाई टाइम एन्ड अगेन हामीले यो तपाईँहरूलाई भनिरहेको छ र अपिल गरिरहेको छ र आग्रह गरिरहेको छ तपाईँहरू सबैजनालाई कि जब पनि तपाईँ कुनै पनि सेन्टरमा गएर आफ्नो आरटिपिसिआर टेस्ट गर्नुहुन्छ, स्याम्पल दिइसक्नु भएको हुन्छ, रिपोर्ट नआउनेसम्म तपाईँहरू कृपया गरेर घरमा नै बसिदिनुहोस् भनेर तपाईँहरूलाई हामीले एउटा निवेदन गरेको थियौँ। तर भए पनि टाइम एन्ड अगेन तपाईँको यो कुरालाई कतिजनाले भायोलेट गरिरहनु भएको छ। अब याद नभएको त होइन होला, तर पनि उहाँहरूलाई सोद्धा पनि हामीलाई यादै भएन भन्छ। अब आज पनि एउटा यस्तो केस भएको छ। हाम्रो कोभिड भ्याक्सिनेसन सेन्टरमा एकजना महिला हिजो स्याम्पल गर्नु भएको रहेछ एसटिएनएम फ्लू क्लिनिकमा र उहाँ भ्याक्सिन लाउन जानुभएछ। र जब उहाँलाई हामीले फोन गरेर यो गर्दाखेरि उहाँले भन्नुहुन्छ कि मैले त भ्याक्सिन पो लगाएँ त भन्नुहुन्छ। यहाँ हेर्नुहोस्, पोजिटिभ भइसक्यो भने 3 महिनासम्म भ्याक्सिन लाउनु हुँदैन रिकभरी भएर। यो एउटा हामीले बनाएको रुल होइन, यो तपाईँको आइसिएमआरको गाइडलाइन हो, Ministry of Health and Family वेलफेयरबाट आएको गाइडलाइन हो। सो यो कुरामा तपाईँले अलिकति गम्भीर रूपले सोचिदिनुहोस्। तपाईँले गर्दाखेरि अरू कतिजनालाई यस्तो इफेक्ट पर्दछ। त्यहाँनिर स्टाफ हुन्छ, त्यहाँनिर अरूहरू आएको हुन्छ, गुड लक हो, एकदमै मान्छे कम्ती थियो। यसले गर्दाखेरि तपाईँको ज्यादा उहाँले मान्छे पनि भेटेन। सो अब यसको कन्ट्याक्ट ट्रेसिङ हेर्नुहोस् कहाँ पुग्छ तपाईँको। सो यसले गर्दाखेरि तपाईँहरूलाई आग्रह छ, जतिजना पनि स्याम्पल दिनुभएको छ तपाईँहरू रिपोर्ट नआउँछ भने बसिदिनुहोस्, किनकि अहिले रिपोर्ट आउनु तपाईँको 12 घन्टादेखि 48 आवर्ससम्म तपाईँको लाग्न सक्दछ। सो यो एउटा कुरा छ। अनि भ्याक्सिन पनि तपाईँहरू रिक्वेस्ट छ कि तपाईँहरूले चाँडैभन्दा चाँडै आएर फर्स्ट डोज भ्याक्सिन जो जसले लाउनु भएको छैन आएर लगाइदिनुहोस्, किनकि यस्तो हुनसक्छ कि एउटा टाइम फ्रेम फेरि निस्क्यो तपाईँको, यति तारिकसम्म मात्रै फर्स्ट डोज लाउनु पाउँछ भनेर भनेपछि फेरि त्यति बेला त्यहाँनिर उता तपाईँलाई एन्टरटेन नहुने, सेकेन्ड डोजलाई मात्रै लाउनु पर्ने, किनकि मे 16 तारिक जसले लाउनु भएको छ अगस्तको आधादेखि त तपाईँको अब उहाँहरूको थाल्छ हामीले लाउनु पर्ने। जस्तै यो महिनाको टार्गेट 15,000वटा जस्तो टार्गेट चाहिँ हुन्छ हाम्रोमा, त्यहाँदेखि नेक्स्ट मन्थको हाम्रोमा झन्डै कति बढ्दो लाखमा आउँछ तपाईँको। त्यो यसले गर्दाखेरि तपाईँहरू सबैलाई नै रिक्वेस्ट छ तपाईँले पनि आएर भ्याक्सिन लगाइदिनुहोस् भनेर। र अब अघि बढ्दै टोटल नम्बर अफ टेस्ट कति भएछ सिक्किममा आजसम्म भन्दाखेरि 2,06,591वटा भएको छ। 2,06,591 जनाको आजसम्म टेस्ट भइसकेको छ। यसमध्ये टोटल कन्फर्म केसेस 27,342, 27,342ले कन्फर्म केसेस आइसकेको छ। र रिकभरी पनि राम्रो छ हाम्रोमा, 23,312, 23,312 जना तपाईँको रिकभरी पनि भइसकेको छ। र अहिले एट प्रेजेन्ट हाम्रोमा जो आइसोलेसनमा बस्नुभएको पोजिटिभ आएको कतिजना हुनुहुन्छ भन्दाखेरि 3,404, 3,404 हाम्रोमा छ। सो यसपछि टोटल डेथ्स 349, 349 छ, आउट माइग्रेट 277, 277 हाम्रोमा देखिन्छ। र अहिले एट प्रेजेन्ट मोमेन्ट तपाईँको कतिजना छ भन्दाखेरि एसटिएनएममा 7 जना आइसियुमा छ भने सिआरएसमा 4 जना तपाईँको एडमिट भइरहेको छ। अनि आज एसटिएनएमबाट 2 जना डिस्चार्ज पनि भएको छ। र एट प्रेजेन्ट तपाईँको हाम्रो हस्पिटलमा कतिजना एडमिट छ विभिन्न हस्पिटलमा भन्दाखेरि एसटिएनएममा 95 जना, मङ्गनमा 2 जना, नाम्चीमा 8 जना, सिआरएसमा 18 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा 1 जना एडमिट हुनुहुन्छ। र हाम्रो आज डिस्चार्ज भएको कोभिड केयर सेन्टरबाट हेर्दाखेरि कामराङ कलेज नाम्चीबाट भएको छ, 1 जना डिस्चार्ज भएको छ। अनि होम आइसोलेसन आज डिस्चार्ज भएको साउथबाट 54, 54 जना भएको छ भने नर्थबाट 4 जना छ, वेस्टबाट 80 जना छ, रुरल इस्टबाट 31, 31 जना अनि अर्बन इस्टबाट 40, 40 जना तपाईँको टोटल आज डिस्चार्ज हुनुभएको छ। र पेसेन्ट लोड हाम्रो होम आइसोलेसनमा बसिरहेको कतिजना रहेछ भनेर हेर्नु पर्दाखेरि पहिला साउथको कुरा गर्दा 839 जना हुनुहुन्छ, 839 भनेपछि नर्थमा 55, 55 जना हुनुहुन्छ, वेस्टको 1159, 1159 जना हुनुहुन्छ, रुरल इस्टमा 817, 817 जना हुनुहुन्छ भने 247 अर्बन इस्टमा हाम्रो होम आइसोलेसनमा बसिरहनु भएको छ। र अब हिजो मात्र हाम्रो कतिजनाको टेस्ट भएछ, 1441, 1441 जनाको टेस्ट हुँदा 791, 791 जनाले तपाईँको आरटिपिसिआर गर्दाखेरि 109 जना पोजिटिभ आयो, 4 जनाले ट्रुनेट गर्दा कोही पोजिटिभ आएन, 646, 646ले तपाईँको ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 108 जना तपाईँको पोजिटिभ आएको छ। सो यसो गर्दा आज हाम्रोमा टोटल न्यू पोजिटिभ 217 जना हुन्छ, 217 टोटल पोजिटिभ हामीले देखिन्छ। सो न्यू केसेस 217 भयो र हाम्रो अघि भनेको छ डिस्चार्ज न्यू रिकभरिज 210, 210 जना तपाईँको छ। सो यसले गर्दा रिकभरिज राम्रो छ। यसो गर्दा रिकभरी रेट हाम्रोमा 86.1% छ भने पोजिटिभिटी रेट हाम्रोमा 15% अहिले आजको हाम्रो यसको डाटाको हिसाबले देखिन्छ। सो यो जतिजना पनि तपाईँको 217 जना पोजिटिभ आउनुभयो, डिस्ट्रिक्ट वाइज हेर्दाखेरि इस्टबाट 80 जना छ भने वेस्टबाट 78, 78, साउथबाट 58, 58 अनि नर्थबाट 1, एकजना हुनुहुन्छ। सो उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्दाखेरि पहिला हामीले आरटिपिसिआर एसटिएनएमको अन्डरमा कुरा गर्दाखेरि एकजना पोजिटिभ आउनुभएको ताम्जे ग्रेफ क्याम्पदेखि आउनुभएको छ भने एकजना देउराली बिलो ट्रिप्टिस फ्याक्ट्री, उहाँ त्यहाँ बस्नुहुन्छ। अनि एकजना थामीडाँडा बिलो थामीडाँडा स्कुल, एकजना development area below PHE water tank, एकजना तपाईँको माचङ निवासी हुनुहुन्छ तर उहाँ एसटिएनएममै एडमिट हुनुहुन्छ। एकजना तादुङ नियर लिरिक होटल, फेवा बस्ती दिनुभएको छ एड्रेस। अर्कोको तपाईँको बाइपास अपोजिट एसडिएफ भवन, एकजनाको आरिथाङ बिलो हाउसिङ कलोनी, एकजनाको अप्पर सिचे हुले होटल हलिडे हिल्स, एकजनाको अप्पर आरिथाङ चर्च रोड, एकजनाको डाँडागाउँ below Baha'i school near post office, दुईजनाले एबभ ग्रिनडेल स्कुल डाँडागाउँ दुईजना पोजिटिभ हुनुहुन्छ त्यहाँबाट। तादुङ नियर आइसिआर अफिस एकजना, तासिदिङ निवासी एकजना, उहाँ पनि एसटिएनएममै एडमिट हुनुहुन्छ। सो सोरेङको 8 माइल मालबासेबाट एकजना, उहाँ पनि एसटिएनएममै एडमिट हुनुहुन्थ्यो। तादुङ नियर एन्टल मोटर्स एकजना, तादुङ भुटिया गाउँबाट एकजना, तारेथाङबाट एकजना, डिपिएच यो हस्पिटल डाँडा बिलो सेन्ट्रल ब्याङ्क एकजना, डेभलपमेन्ट एरिया नियर सङ्ग्राम भवन एकजना, टिबेट रोडको अपोजिट ओल्ड सदर थानाबाट दुईजना, सिच्चे नियर मेडिकल स्कुलबाट एकजना पोजिटिभ आउनु भएको छ। तर यहाँनिर दुईजनाको मोबाइल हामी स्विच अफ भेटाएको छ। एकजना तपाईँको 17 years old male from Tadong हुनुहुन्छ, उहाँको नम्बर स्विच अफ आइरहेको छ, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अनि अर्को तपाईँको 39 years old male from Dandagaun हुनुहुन्छ, उहाँको पनि स्विच अफ आइरहेको छ। सो हामीले यो तपाईँको फ्ल्याग गरिसकेको छ र यसको गाउँमा खोजिनिन्दो हुन्छ तपाईँको। र हामीले फेरि पनि ट्र्याक गर्नु सकेन भनेपछि भोलि हामी तपाईँको उहाँहरूको नाम सार्वजनिक गर्नेछ। र तपाईँजना सुनिरहनु भएको छ, जो पनि 17 years old male from Tadong अनि 39 years old male from Dandagaun हुनुहुन्छ भने तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 102, 108मा पनि तपाईँले भन्नु सक्नुहुन्छ। डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा हेर्नु पऱ्यो भने बर्दाङ निवासी दुईजना, खानी खोला एकजना, सुमिन लिन्जे एकजना, सिङताम एकजना, माचाङको अन्डरमा पराखा एकजना, लोवर पराखाबाट दुईजना, डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा गुरुपुसे एकजना, अप्पर मामलेबाट तिनजना, याङयाङ एकजना, आले एकजना, भुटिया बस्ती एकजना, तिङ्ग्रीथाङबाट पाँचजना, पोकजरबाट एकजना, डिस्ट्रिक्ट हस्पिटल नाम्चीबाट एकजना हुनुहुन्छ। सो टिमीको अन्डरमा नाम्बुङबाट एकजना, लोवर तनक एकजना, स्याहाल ढुँडा टी गार्डनबाट नौजना, लोवर जौबारीबाट तिनजना, रिनकको अन्डरमा रुङदुङबाट एकजना, दलपचेन एकजना, क्योङसाबाट दुईजना, कुटिटारबाट एकजना, सुदुङलाखा एकजना, रेसीबाट दुईजना। अनि त्यहाँदेखि तपाईँको यो हाम्रो सोमबारे वेस्ट सिक्किमको अन्डरमा कुरा गर्नु पर्दाखेरि दरमदिनबाट 19 जना पोजिटिभ आउनु भएको छ, रुम्बुकबाट एकजना हुनुहुन्छ अनि सलाङथाङबाट तिनजना पोजिटिभ आउनु भएको छ। सिआरएचको अन्डरमा हेर्नु पऱ्यो भने रम्फू आइजिएमसीबाट एकजना, माइनिङ क्रिकेट ग्राउन्डको नजिक एकजना, development area Gangtok near Little Pixie स्कुलबाट दुईजना, भिआइपी कलोनी पिएचई क्वार्टर एकजना, 6 माइल तादुङ नियर एक्सिस ब्याङ्क एटिएम दुईजना, माझीटार एकजना, आहाउ याङताम गिट्टी डाँडाबाट एकजना, मेट्रो तादुङ एबभ आइटिबिपी गेट 4बाट तिनजना, अप्पर स्यारी नियर डटपु ट्याक्सी स्ट्यान्डबाट एकजना, डुगा रम्फूबाट एकजना, नियर ग्रिनडेल स्कुल तादुङबाट एकजना पोजिटिभ आउनु भएको छ। यो भयो तपाईँको आरटिपिसिआरको आँकडा। र अब तपाईँको हामीले ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दा वेस्ट सिक्किमको पहिला कुरा गर्दा नियर जिपियु बर्मेकबाट एकजना, मानेबुङ देन्तामबाट चारजना, ही गाउँबाट दुईजना, ही सापुङबाट छजना, ही पातलबाट एकजना, ही याङथाङ एकजना, ही बजार तिनजना, ही कोङबारीबाट एकजना, 10 माइल कलुक एकजना, चौराङ तासिदिङ एकजना, सुमबोटे बर्मेक एकजना, ही पेर्चकबाट एकजना, किड्जी स्कुल ही गाउँबाट दुईजना, ही बोरबोटेबाट दुईजना, श्रीबदाम रिन्चेपुङबाट दुईजना, सुल्डुङ गैरी गाउँ एकजना, मङ्गलबारी एकजना, लोवर ताकुथाङबाट दुईजना, सामथाङ मालबासे दुईजना, याङथाङबाट एकजना, अप्पर खान्डुबाट एकजना, बिसाइड आइटिआई कलेज क्योङसाबाट एकजना, नियर आइसिडिएस लिङचुकबाट एकजना, नियर आइसिडिएस तिक्जेकबाट दुईजना, नियर आरीगाउँ कलेज तिक्जुकबाट दुईजना, नियर गभर्मेन्ट कलेज तिक्जुक एकजना, नियर आइसिडिएस अप्पर तिक्जुक एकजना, नियर पाण्डे कलोनी गेजिङ एकजना, मल्ली आचिङबाट एकजना, नियर तिक्जुक स्कुलबाट एकजना पोजिटिभ आउनु भएको छ भने नियर भिएलडब्ल्यू सेन्टर रिन्चेपुङबाट पाँचजना छ, चुन्जाङबाट एकजना छ। इस्ट रुरलको अन्डरमा हामीले हेर्नु पर्यो भने नोपगाउँ एकजना, अप्पर पराखा एकजना, अप्पर तारेथाङबाट छजना, लोवर बिरिङ एकजना, खामदुङ रिनक एकजना, कुटिटार रिनक एकजना, किन्स्टङ रिनकबाट तिनजना, नियर हाटघर रिनक बजारबाट चारजना, तित्रीबोटे नियर कोयरीबाट एकजना, माखा डाँडागाउँ नियर आइसिडिएसबाट एकजना। नर्थको अन्डरमा पेन्टोक निवासी एकजना, साउथको अन्डरमा हेऱ्यो भने मणिराम नाम्चीबाट एकजना, तिन्जिर नाम्ची एकजना, मङ्गलबारीबाट एकजना, फामताम भिलेज एकजना, मिडल तिङमु एकजना, लोवर टोकल एकजना, मिखोला नाम्ची एकजना, बुमटारबाट एकजना, सदामको अप्पर शुक्रबारी एकजना, नाम्चीबाट एकजना, लोवर चुबा एकजना, लोवर तनक एकजना, हिङदामबाट सातजना, अप्पर शुक्रबारी एकजना, लोवर तिङमुबाट तिनजना, जोरथाङ इस्ट माझी गाउँ एकजना, लोवर टोकल तिनजना, चुम्बुङ सोरिङ एकजना, दलेपबाट दुईजना।
सिआरएचको अन्डरमा ऱ्याट पोजिटिभ आएको हेर्नुपर्दा लोवर सिआरी नियर आइसिडिएस एकजना, 6 माइल तादुङ नियर एन्टल मोटर्स एकजना, नान्दोक निमथाङ बस्तीबाट एकजना। यसो गर्दा 217 जना जो पोजिटिभ आउनु भएको छ, 109 जना आरटिपिसिआरमा, 108 जना ऱ्याटमा, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज फेरि सिक्किममा दुर्भाग्यपूर्ण एउटा डेथ देखिएको छ र यो तपाईँको 349 डेथ हो, 349 डेथ हो। सो यो डेथ चाहिँ तपाईँको 10 years old male from Sumbuk, 10 वर्षको छोरा नानी एकजना तपाईँको सुम्बुक साउथ सिक्किम निवासी डेथ हुनुभएको छ। सो 26 तारिकको दिन उहाँ एडमिट हुनुभएको रहेछ अझै 7 महिना भनी 3 तारिक अगस्त 6 बजेर 42 मिनट बेलुकी 6:42 पिएममा उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई एक्युट रेस्पिरेटरी डिजिज सिन्ड्रोम अनि कोभिड निमोनाइटिस रहेछ र उहाँलाई कोमोर्बिड कन्डिसन अस्थमेटिक हुनुहुँदो रहेछ। सो यसले गर्दाखेरि उहाँको डेथ यहाँनिर भएको छ। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र हाम्रो भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि हाम्रोमा फर्स्ट डोज हिजो मात्रै लाउने 592 थियो सम्पूर्ण सिक्किमबाट भने सेकेन्ड डोज लाउने 376 जनाले सेकेन्ड डोज लाउनु भएको छ। यसो गर्दाखेरि क्युमुलेटिभ हाम्रो टोटल हेर्नु पर्यो जनवरी 16 तारिकदेखि आजसम्म भन्यो भने 4,98,313, 4,98,313 जनाले तपाईँको टोटल भ्याक्सिन लगाइसक्नु भएको छ फर्स्ट डोज। यसो गर्दा 92.84% हाम्रोमा कभरेज छ फर्स्ट डोजको। सेकेन्ड डोजको कुरा गर्नुपर्दा 1,50,847, 1,50,847ले भ्याक्सिन लाउनु भएको छ सेकेन्ड डोज। यसो गर्दा 28.10% हाम्रोमा कभरेज छ। सो यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र यहाँनिर रम्फूबाट एउटा एनाउन्समेन्ट गरिदिनुहोस् भनेको छ। 34 years old female from Rangpo बजार, उहाँको रङ नम्बर छ, रम्फू निवासी मनिता मुखिया उहाँको नाम छ। फेरि भन्दछु, मनिता मुखिया, 34 years old female from Rangpo, तपाईँको रङ नम्बर आएको छ, तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँले कृपया गरेर तुरन्तैभन्दा तुरन्तै आफ्नै नजिकैका आशा या स्वास्थ्य केन्द्र या 102 108मा तपाईँले सम्पर्क गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। सो यो भयो। र त्यहाँदेखिको तपाईँको हामीले बारम्बार तपाईँलाई भनिरहेको छ कोभिड एप्रोप्रिएट बिहेभियरको इम्पोर्टेन्स कतिको छ भनेर, र हामीले कतिवटा भिडियो अपलोड गरेको छ, त्यो भिडियो हेरिदिनुहोस्, त्यो भिडियो सेयर पनि गरिदिनुहोस् तपाईँले। र तपाईँले 102 108मा पनि फोन गरिराखेर तपाईँले काउन्सिलर्सहरूको नम्बर चाहिने त्यहाँ पनि फोन गरेर सोध्नु सक्नुहुन्छ, कुनै जानकारी चाहिने 102 108मा सोध्नु सक्नुहुन्छ। र यसपछि तपाईँको के छ भन्दा कोभिड एप्रोप्रिएट बिहेभियर सबैले हामीले फलो गर्नुपर्ने हुन्छ। कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। सही प्रकारले मास्क लाउनु, सही तरिकाको मास्क लाउनु, अनि मास्क भिजेको, टुटेको, पुरानो मास्क, फाटेको मास्क लाउनु नहुने, हात बारम्बार साबुन पानी लगाएर धुनुपर्ने, आँखा नाक छुनुदेखि आफूलाई जोगाउनु पर्ने, अनि फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्नु सक्छ राख्नुपर्ने। यो सबै कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर अहिलेको वेभ, हामीले थर्ड वेभ, अरू वेभ पनि आयो भने हामीले फलो गर्नु सक्छ। किनकि यो वेभ नै यस्तो एउटा, यो वेभहरू आउँदाखेरि यो एउटा कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ यस्तो खालको हाम्रो ढाल हो, एउटा वेपन हामी भनौँ, यसलाई एउटा हामीले सिल्डको रूपमा, एउटा ढालको रूपमा लिन सक्छ, जुन चाहिँ हामीलाई बचाउँछ। अनि यो कसरी बचाउँछ तपाईँको भन्दाखेरि हेर्नुहोस्, यो जतिवटा कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्दाखेरि कतिजना हेर्नुहोस् हेल्थको स्टाफहरू हाम्रो आजसम्म पोजिटिभ छैन। सो यो कुरा तपाईँले एकदमै मनन गरिदिनुहोस्। र अर्को कुरा यसमा सब बिहेभियर छ, जतिजना पनि सिम्टोमेटिक हुनुहुँदैछ तपाईँहरू आएर टेस्ट गर्न सक्नुहुन्छ, हाम्रोमा आएर निःशुल्क यसको सेवा उठाउन सक्नुहुन्छ। र प्राइमेरी कन्ट्याक्टले तपाईँको 11 दिनसम्म क्वारेन्टाइन गर्नुपर्ने हुन्छ, 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ, या अथवा 11 दिनको बिचमा कुनै पनि सिम्टोमेटिक भएको खण्डमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ कतिजना पोजिटिभ आउनेले यसो भन्नुहुन्छ, म त असिम्टोमेटिक, म सिम्टोमेटिक, यस्तो कुनै हुँदैन। पोजिटिभ आएपछि you are considered as positive, अनि सिम्टोमेटिक असिम्टोमेटिक यसमा तपाईँको महत्त्व ज्यादा राख्दैन, किनभने भाइरस हाम्रोमा छ, हामीले अरूलाई पनि भाइरस दिनु सक्छ। सो यसो गरौँ, हामी सबैजना सुरक्षित बसौँ, अनि हामी एक एकजना सुरक्षित, हाम्रो घर परिवार सुरक्षित हुन्छ, घर परिवार सुरक्षित, गाउँ समाज सुरक्षित हुन्छ, अनि गाउँ समाज सुरक्षित छ भनेपछि हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई हामीले सुरक्षित राख्न सक्छ। अनि चाँडैभन्दा चाँडै हामी सबैजना मिलेर कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद।